आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको मैले यहाँ एउटा नमुना सेट लिएर आएको छु साथीहरू, र यो नमुना सेट चाहिँ 13 रहेको छ। यो चाहिँ तपाईको निम्न माध्यमिक तहको लागि मैले तयार पारेको छु साथीहरू। यसको मिति तपाईको 2082 साल भाद्रको महिना 26 गते रहेको छ, सेट 13। यसको समय चाहिँ 1 घण्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यदि तपाई पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ? बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ? बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय। बालबालिकाका रुचि, स्तर तथा क्षमतामा आधारित भई निर्धारित समय सीमा तथा उपलब्ध स्रोत साधन तथा क्षमताको प्रयोगबाट सिकाइ कार्यकलाप सञ्चालन गरिने। त्यसपछि बालबालिका अनुकूलको सिकाइ वातावरण तयार पारी उनीहरूको अन्तर्निहित क्षमताको विकासका लागि विद्यालयका समग्र क्रियाकलापहरू सञ्चालन हुने र डी माथिका सबै। प्रश्न नम्बर 1 को तपाईको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरिएको छ? 3000, 5000, 10,000, 15,000। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3000। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? समतामूलक समाज, समाजवाद समाज, समावेशी समाज, समानुपातिक समाज। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प समतामूलक समाज। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र डी माथिका सबै। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रदेश सरकार। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्दछ? प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10%। प्रश्न नम्बर 6, शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये डट आन्तरिक प्रतियोगितात्मक परीक्षा र डट कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 25% आन्तरिक र 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 3+4+3, 3+2+3+2, 1+5+3+2+2 र यहाँ रहेको छ 5+2+3। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 1+5+3+2+2। प्रश्न नम्बर 8, कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? सङ्केतात्मक सिकाइ, उत्तेजना प्रतिक्रिया सिकाइ, श्रृङ्खलाबद्ध सिकाइ, शाब्दिक सहचर्य सिकाइ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शाब्दिक सहचर्य सिकाइ। प्रश्न नम्बर 9, विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण र डी माथिका सबै। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति समान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णुता व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ?
सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, कानुनी आधार तथा पेसागत आचार संहिता र निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न नम्बर 11, दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको छ? अङ्ग्रेजी, गणित, विज्ञान र डी माथिका सबै। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? नेपालमा शिक्षा 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू तपाईँको सी नम्बरको विकल्प राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको हो? प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प गाउँ शिक्षा समिति। प्रश्न नम्बर 14, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुल लागत कति रहेको थियो भने प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 60.9 मिलियन अमेरिकी डलर। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको छ भने 75%, 85% अप्सनहरू रहेको छ साथीहरू 90%, 95%। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 95%। प्रश्न नम्बर 16, लम्बिए र खण्डनात्मक विधि तलका मध्ये कुन पक्षको अध्ययनको लागि प्रयोग गरिने विधि हुन्? मानव सिकाइ, मानव व्यवहार, सिकाइ प्रक्रिया, मानव विकास। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प मानव विकास। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? विशिष्टता सहितको प्रथम श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी र सफल। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प द्वितीय श्रेणी। प्रश्न नम्बर 18, पूर्व बाल्यावस्थाको अवधि कुन हो? जन्मदेखि 2 हप्तासम्म, जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म र जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म। प्रश्न नम्बर 19, समुदायको विशेषता तलका मध्ये कुन हो? प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प समुदायको विशेषता माथिका सबै हुन्। प्रश्न नम्बर 20, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प अभ्यास। प्रश्न नम्बर 21, विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 22, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम तथा पाठ्य पुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य कुन तहबाट हुने नीति लिएको छ? प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सङ्घीय र प्रदेश स्तर। प्रश्न नम्बर 24, सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र कुनै पनि होइन। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू बहुकक्षा शिक्षण। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? 33 जना, 40 जना, 45 जना र 50 जना। प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 50 जना। प्रश्न नम्बर 26, कुनै तह, कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? विशिष्ट उद्देश्य, व्यवहारिक उद्देश्य, साधारण उद्देश्य र कुनै पनि होइन। प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प साधारण उद्देश्य। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशको समग्र प्रक्रियालाई के भनिन्छ? अभिलेख व्यवस्थापन, दर्ता र चलानीको समग्र रूप, कार्यालय व्यवस्थापन, फाइलिङ। प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। प्रश्न नम्बर 28, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के के हुन्? पूर्व सावधानी उद्देश्य, क्रिया र प्रतिक्रिया, नैतिकता र सहानुभूति, सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पूर्व सावधानीको उद्देश्य। प्रश्न नम्बर 29, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? प्रश्न नम्बर 29 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 30, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन? प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक छ? शैक्षिक गुणस्तर प्रवर्धन गर्न, विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न र डी माथिका सबै। प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 32, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ भने तपाईँको यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 33, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँदछ? प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 34, सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? घटना अध्ययन, शैक्षिक अनुसन्धान, कार्यमूलक अनुसन्धान र डी माथिका सबै। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 35, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र नेपाल सरकार। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प तपाईँको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 36, विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्न सिफारिस गरेको थियो? प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 37, घटना अध्ययनको विशेषता कुन होइन? प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प घटना अध्ययनको विशेषता होइन। प्रश्न नम्बर 38, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ भने डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै हुनुपर्दछ। प्रश्न नम्बर 39, परियोजना कार्यको विशेषता कुन हो भने यस प्रश्नको पनि उत्तर डी नम्बरको विकल्प हुन्छ साथीहरू माथिका सबै। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? 4.0, 3.6, 3.2 र 2.8 रहेको छ। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3.2%। प्रश्न नम्बर 41, विद्यालयमा पठन पाठन हुने स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता डटले गर्नेछ। प्रश्न नम्बर 41 सी नम्बरको विकल्प स्थानीय तहले गर्नेछ। प्रश्न नम्बर 42, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा र अवलोकन। प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रयोगात्मक परीक्षा। प्रश्न नम्बर 43, विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन तथा विश्लेषण गर्ने निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? खोज विधि, छलफल विधि, समस्या समाधान विधि र सर्वेक्षण विधि। प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सर्वेक्षण विधि। प्रश्न नम्बर 44, तल दिएको क्रममा एउटा अङ्क गलत छ, त्यस अङ्कलाई पत्ता लगाउनुहोस्। 34, त्यसपछि 49, 69 र 91 रहेको छ। यसमा कुन चाहिँ गलत रहेको साथीहरू पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 45, कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयर अन्तर्गत पर्दछ? प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प हार्डवेयर र सरी सिस्टम सफ्टवेयर अन्तर्गत पर्दछ। प्रश्न नम्बर 46, विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका विद्यार्थीहरूले प्रति विद्यार्थी कति रकम प्राप्त गर्दछन्? प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रु 6000। प्रश्न नम्बर 47, कुनै व्यक्ति, संस्था, समूह, कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ? प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प घटना अध्ययन। प्रश्न नम्बर 48, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम, कर्तव्य र अधिकार कुन हो भने माथिका सबै। प्रश्न नम्बर 49, 4 8 16 32 रहेको छ, त्यसको तल 2 4, पहिला यहाँ हेर्नु होला साथी, 4 पछि 8, 8 पछि 16, 16 पछि 32 आएको छ भने 2, 2 पछि 4, 4 पछि 16 भने 16 पछि के हुन्छ? यस प्रश्नको उत्तर एकछिन सोच्नु होला साथीहरू। प्रश्न नम्बर 49, प्रश्न नम्बर 49 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 256। प्रश्न नम्बर 50, यदि ओप्सको कोड फ्लौच र पार्ट्सको कोड ट्राप्स भए त्यो कोड भाषामा स्पोर्ट्सलाई कसरी लेखिन्छ? प्रश्न नम्बर 50 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प टोप, TOPSS। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यसै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।